दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। हाम्रो यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विविध विषयमा छलफल गरेर यहाँहरू सामु सूचना प्रवाह, सन्देश प्रवाह गर्ने जमर्को गरेका छौँ। आज हामीसँग हुनुहुन्छ नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तील बहादुर गुरुङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
बढीजसो विकास निर्माणको काममा र दैनिक गर्ने अफिसको काममा पनि सँगसँगै अहिले पार्टीको अधिवेशनको दौडानमा हुँदाखेरि पार्टीको केही जिम्मेवारी पनि थपेको कारणले पार्टीको काममा पनि अलिकति समय छुटाएको छु र त्यही विषयमा अहिले व्यस्त नै देखाएको छु।
व्यतीत गर्दै रहनु भएको छ। हजुर। हजुर, आजभोलि बढी नै दौडधुप पनि छ, अहिले अन्तिम वर्ष पनि हो, निर्वाचन।
भन्नुपर्दा बिजी नै।
हजुर हजुर, निर्वाचन नजिकै पनि छ। अहिले लगभग यहाँको कार्यकाल या हाम्रो स्थानीय तहको पहिलो निर्वाचनको कार्यकाल लगभग सकिँदै पनि छ। अहिलेसम्म आइपुग्दाखेरि तपाईँ नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष, त्यो जिम्मेवारी पदमा रहेर यो वडा नम्बर 4 को विकासका निम्ति चाहिँ के कस्तो विकासका योजनाहरू ल्याउनु भयो, समग्रमा बताइदिनुहोस्।
हामीले निर्वाचन सङ्घीय व्यवस्थापन अनुसार संविधानको जुन कार्यान्वयनको चरणमा हामी पहिलो स्थानीय सरकार दौडानमा हामीले धेरै कुराहरू सोचेका थियौँ, धेरै कुराहरू पनि हामीले पुरा गर्ने गरेका पनि छौँ र केही कुराहरू थालनी गरेर छोडेका छौँ।
हजुर।
पञ्चवर्षीय योजनाको रूपमा कोही बजेटहरू चाहिँ सुरुवात गरेका छौँ, कुलो खने जस्तै केही कुराहरूलाई अगाडि सारेका छौँ। त्यो कुराहरू हाम्रो कार्यकालमा पुरा हुँदैन, तर पनि हामीले खाका बनाएर छोडेका छौँ र केही धेरैजसो आयोजनाहरू हामीले पुरा गरेका छौँ।
हजुर।
मैले योभन्दा अगाडि पनि भन्ने गरेको थिएँ मिडिया साथीहरूसँग, हामीले चुनावी घोषणापत्रमा जुन कुराहरू राखेको थियौँ त्यो कुराहरू लगभग हामीले पुरा गरिसकेका छौँ। ठुलो महत्त्वाकांक्षी आयोजनाहरू थिएन, तर काम गर्ने दौडानमा के भयो, महत्त्वाकांक्षीको योजनाहरू पनि हामीले समावेश गरेर चाहिँ नीति तथा कार्यक्रमहरू बनाएर जुन बढेका थियौँ त्यो कुराहरूलाई चाहिँ हामीले खाकाको रूपमा, दस्तावेजको रूपमा चाहिँ अगाडि सारेका छौँ।
हजुर, अगाडि बढ्नुभयो।
त्यो कुराहरू केही कुरा पुरा भइसकेको छौँ, केही कुराहरू पुरा भइसके नहुन बाँकी छ।
हजुर, यहाँले चुनावको बेलामा घोषणापत्रमा यहाँहरूले जुन आफ्नो मुद्दाहरू राख्नुभएको थियो, यो यो कुराहरू गर्छु भनेर, त्यसमा चाहिँ आफ्नो कार्यकालसम्ममा आइपुग्दाखेरि सबै कुराहरू पुरा हुन्छ भन्ने छ
हामीले हाम्रो कार्यकालमा धेरै कुराहरू पुरा भइसक्यो, 90% कुराहरू पुरा भइसक्यो। हामीले माथि सङ्घको घोषणापत्र होइन, पार्टीले बनाएको घोषणापत्र होइन, जुन हामी स्थानीय जनप्रतिनिधि जुन छ त्यतिखेरको उभिएको थियो जनप्रतिनिधि साथीहरू, हामीले पालिका स्तरीय संयुक्त एउटा दस्तावेज बनाएको थियो।
स्तरको? हजुर हजुर,
घोषणापत्र पालिकाले आफ्नो स्थानीय तहले निर्माण गरेको थियो, यहाँको भौगोलिक हिसाबले, यहाँका सामाजिक क्षेत्रको हिसाबले, त्यो हिसाबले मध्यनजर बनाएको घोषणापत्रमा चाहिँ लगभग हाम्रो वडामा चाहिँ पुरा भइसकेको छौँ। अरू वडामा त हाम्रो जनप्रतिनिधि केही सफल भयो, केही असफल भयो, त्यो अथवामा गर्ने कुरा रह्यो।
यहाँको वडामा चाहिँ 90% काम सफल भयो भन्नुपर्छ।
हाम्रो वडामा चाहिँ सफलै भयो। तथापि हामीले काम गर्ने दौरानमा केही चुनौतीहरू पनि हुन्छ, यो नहुने होइन।
हजुर, हो
भूगोलको कारणले, सामाजिक कारणले केही चुनौतीहरू पनि आइपऱ्यो। त्यो एउटा सिकाइको पाटो भयो यो कार्यक्रममा।
हो।
आगामी दिनमा यसलाई कसरी जानुपर्छ भन्ने कुरो एउटा सिकाइको पाटो भयो। आगामी दिनमा म रहला नरहला या अरू साथी आउला, त्यसलाई एउटा सुझावको रूपमा मैले पेस गर्ने अवसर पनि पाएँ भने मैले उहाँहरूलाई फेरि त्यो कुराहरू सुझावको रूपमा राखिनेछौँ।
हजुर, तपाईँ वडाध्यक्ष भएर अहिले 5 वर्षको अन्तिम वर्षमा आइपुग्दाखेरि अब 4 नम्बर वडाको एउटा समग्र जिम्मेवारी वहन गरिराख्नु भएको छ। त्यस वडावासीहरूको समग्र आर्थिक स्तरहरू उकास्नेदेखि लिएर उहाँहरूलाई अलिकति जीवन उपयोगी केही सिपहरूको पनि व्यवस्था होला, भयो होला होइन? त्यो लगायत वडावासीको स्तर उन्नतिको लागि चाहिँ के कस्तो योजनाहरू ल्याउनु भयो यहाँले?
हामीले जीवनस्तर उकास्नको कार्यक्रम लाइभलीहुडको कार्यक्रम हो, त्यो कुराका तपाईँले राख्न खोजेको कुरा मलाई जहाँसम्म लाग्छ, जीवनस्तर उकास्नका निम्ति सिपमूलक कार्यक्रमहरू हामीले लिएर आयौँ।
हजुर।
त्यो सिपमूलक कार्यक्रमहरू पनि हामीले जति कार्यक्रम राख्यो त्यो कार्यक्रम 100% हामी सक्सेस भयो भन्दिनँ। जुन कार्यक्रम आयोजना गरेको छ त्यो कार्यक्रमको 50% कुराहरू चाहिँ जीवनस्तर उकास्ने कार्यक्रमहरूमा समावेश भयो। केही साथीहरू चाहिँ ट्रेनिङमा मात्रै सीमित भयो र त्यो व्यवहारिक रूपमा उहाँले लागू गर्न सकेन।
हजुर,
मैले एक दुईवटा उदाहरण के राख्न चाहन्छु भने, हामीले एउटा सिलाइ कटाइलाई एकदम प्राथमिकताकै रूपमा महिलाहरूलाई चाहिँ अलि चासोको विषय थियो, त्यो कार्यक्रम हामीले फर्म भरे जति सबैलाई तालिम पनि दियो, अन्तिममा आएर 15%ले चाहिँ अहिले व्यावसायिक रूपमा यो गयो।
प्राथमिकता। हजुर।
हामीले उहाँहरूलाई सपोर्टेड त्यो चाहिने कुरा मेसिन, सिलाइ कटाइ मेसिन पनि उपलब्ध गरायो। विभिन्न सङ्घ संस्था दातृ निकायहरूसँग समन्वय गरेर हामीले यो कार्यक्रम चलायो।
एउटा त्यो भयो। अर्को हामीले पुरुषको लागि पनि राखेको थियो प्लम्बर ट्रेनिङ, अनि तपाईँको चाहिँ इलेक्ट्रोनिक अनि कार्पेन्टर, यो तिनवटा कुरामा हामीले फोकस गरेका थियौँ।
प्लम्बर ट्रेनिङ, हजुर हजुर। कार्पेन्टर।
र हामीले यो गर्दाखेरि विद्युतीकरणको विषयमा केही साथीहरू अहिले व्यावसायिक रूपमा एक दुईजना देखा पर्यो। हामीले 20-20 जना मान्छेलाई तालिम दिँदाखेरि कार्पेन्टरमा हामी गर्दा गर्दै कोभिडको कारणले हामी बिचमा छोड्नु पर्यो। पछि हामीले त्यसलाई निरन्तरता गर्दाखेरि त्यो ट्रेनिङ लिने साथीहरू फेरि जोड्न सकेन। अहिले दुई तिनजना साथीहरू भोकाबेला स्कुलमा फेरि काठमाडौँमै बसेर पनि ट्रेनिङ गर्दैछ,
हजुर, तपाईँहरूले दिनुभएको ट्रेनिङबाट चाहिँ अलिकति उहाँहरूले ट्रेनिङ लिइसकेपछि व्यावसायिक रूपमा या उहाँहरूले त्यो कार्य गरेन भन्नुपर्छ।
कार्य गरेको देखेको छ।
हजुर।
तर जुन उद्देश्य हामीले टार्गेट दिएको थियो
आफ्नै क्षेत्रमा, हजुर, आफ्नै क्षेत्रमा नगरिकन बाहिरिएको अवस्था छ कि के छ?
छ, केही साथीहरू सिप लिएर बाहिर पनि गयो, उहाँहरूको घराइसी व्यवस्थापन कारणले हुनसक्छ।
हजुर। हजुर।
केही साथीहरू चाहिँ यहीँ बसेर चाहिँ व्यवसाय रूपमा गरेको छ, तर सीमित मात्रामा देखेको छौँ।
तपाईँले
हाम्रो जुन उद्देश्य थियो 20 जना तालिम लिँदाखेरि 20 जनाले गरोस् भन्ने हो, तर 20 जना लिँदाखेरि 5 जनाले गरेको चाहिँ देखा पर्यो क्या।
उद्देश्य थियो, हजुर। हो। हजुर, अलिकति त्यो प्रभावकारी भएन भन्ने यहाँको बुझाइरह्यो।
गर्दाखेरि हामीले जुन उद्देश्यले राखेको थियौँ यहीँ तपाईँको चाहिँ रोजीरोटी यहीँ बनाऊँ, आफ्नै स्थानीय तहमा चाहिँ व्यवसाय बनाऊँ, हामीले यहाँ एउटा कपडा सिलाउँदाखेरि बाहिरको मान्छे ल्याउनु नपरोस्, यहाँका मान्छे बाहिर गएर सिलाउनु नपरोस् भन्ने उद्देश्य, तर त्यो उद्देश्य पुरा हुन चाहिँ 100% सफल हुन सकेन।
हजुर, उद्देश्य बमोजिम। हजुर।
तर योजना हामीले बनायौँ, त्यो योजना प्रयोगमा चाहिँ आएको छ। यतिमै हामी खुसी छौँ, सन्तुष्टि पनि छ हामीलाई, हामीले राखेको योजनाहरूमा
हजुर। यहाँहरूले दिनुभएको तालिमबाट अलिकति धेर थोर मान्छेले भए पनि अलिकति त्यहाँबाट पाएको छ भनेर यहाँहरू सन्तुष्ट हुनुहुन्छ।
पाएको छ। थोरै कुरामा हामी सन्तुष्टि छौँ। हामीले यो मात्र होइन, यो ठाउँमा कृषि प्रधान देश भन्छौँ हामी नेपालमा, हामीले कृषिको कार्यक्रम धेरै ल्याएको थियौँ है, व्यवसाय तालिमहरू दियौँ हामीले, कृषिमा मौरी तालिम दियो, बाख्रा पालन तालिम दियो, तपाईँको चाहिँ नि अर्को यो तरकारी खेतीको दियो।
हो।
गर्दाखेरि हामीले एक घर एक टनेलको अवधारणा लिएर गत साल हामीले 135वटा टनेल प्लास्टिक पनि बाँड्यौँ, वडाबाट 100वटा बाँड्यौँ, पालिकाबाट लिएर बाँड्यौँ।
हजुर।
गर्दा त्यसमा अहिले हाम्रो कृषि गर्ने युवा साथीहरू दुई तिनजना चाहिँ अहिले टिकेका छौँ यही वडाभित्र, त्यसमा पनि म सन्तुष्टि छु। अहिले उहाँहरूको उत्पादन यो वर्ष हामीले बाहिरबाट गोलभेडा ल्याउनै परेन। हिजोको दिनमा हामीले गोलभेडा बाहिरबाट ल्याउनु पर्थ्यो, अहिले उहाँले बर्खाको सिजनमा पनि उत्पादन गरेर अहिलेको जति पनि यहाँ फङ्सनहरू चलेका छन् क्रियाकाजहरूमा यहीँकै लोकल उत्पादनले धानेको अवस्था देखेको छु।
हजुर। हजुर। हजुर।
त्यसमा पनि हामी सन्तुष्टि चाहिँ छौँ है।
हाम्रो वडा नम्बर 4 भित्र चाहिँ व्यावसायिक रूपमा कार्य गरिरहनुभएका युवाहरू या व्यवसायहरूले चाहिँ उहाँहरूले उत्पादन गरेको यहीँ सीमित रहन्छ कि बाहिर निर्यात गर्ने पनि के छ?
हामीले निर्यात गरेका छौँ। अहिले मैले उहाँहरूसँग प्रत्यक्ष रूपमा ठोकिँदाखेरि म आफै यो एउटा आर्थिक विकासको संयोजकको हैसियतले पनि म अनुगमनमा प्राय निस्किँदाखेरि यहाँ मात्र सीमित नभएर उहाँहरूको बजार धादिङमै प्राय पठाउने गरेका चाहिँ देखेका छौँ।
स्थानीय बासिन्दा हो। हजुर।
यहाँ बजार व्यवस्थापन अझ हुन सकेको छैन। हाम्रो उद्देश्य थियो बजार व्यवस्थापन गर्ने उद्देश्यले गत साल पनि बजेट राखेका थियौँ, तर यहाँ अलिकति कोल्ड स्टोरकै रूपमा राख्नुपर्ने अवस्था देखिसकेपछि बजार व्यवस्थापनलाई पुग्ने अझै पनि उत्पादन भएको छैन। त्यसकारण हाम्रो बजार व्यवस्था चाहिँ सीमित मात्र भएको छ। त्यो पुरा हुन अझै सपनामै
हजुर, बजार व्यवस्थापनको अलिकति अभाव रह्यो, अलिकति जनसङ्ख्याको कमी पनि, भौगोलिक क्षेत्रको हिसाबले अलिकति ग्रामीण भेगमा अलिकति मान्छेको बसोबास पनि कम भएकोले हो कि होइन?
अभाव छ। हाम्रो मार्केट चाहिँ अहिले सदरमुकामै हो केन्द्रित।
सदरमुकामसम्म यहाँहरूले हजुर केन्द्रित रहेर काम गरिराख्नु भएको छ। तपाईँले अघि नै जोडिसक्नु भएको छ विभिन्न ट्रेनिङहरूको आयोजना गाउँपालिकाबाट र वडाबाट आयोजना गरेर उहाँहरूलाई प्रदान गर्नुभयो। त्यो ट्रेनिङमा चाहिँ यहाँले थोरै मात्रामा अलिकति त्यो नतिजा चाहिँ अलिकति यहाँहरूले सोचेको बमोजिम नहुनुको कारण चाहिँ के लाग्छ यहाँलाई? अलिकति अनुगमनको पाटो कमी भयो कि उहाँहरूले त्यो सिप ट्रेनिङ लिइसकेपछि पनि उहाँहरू त्यस क्षेत्रमा टिक्न नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अब एउटा घराइसी कारण पनि देखा पर्यो, जो उहाँहरूको जो ट्रेनिङ लिने उहाँ साथीहरूको चाहिँ घराइसी कारण के हुन्छ, धेरैजसो महिलाहरू अब अलिकति बच्चा ठुलो भइसकेपछि बजारमा चाहिँ बच्चालाई पढाउने उज्जवल भविष्यको लागि खोज्ने एउटा मार्गदर्शन यो ठाउँमा प्लेटफर्म जस्तै बसिसकेको छ।
आर्थिक अवस्था कमजोर। हो। हजुर। हजुर।
त्यो कारणले पनि उहाँहरू बाहिरिएको छ। केही यहीँ बसेका साथीहरूले घराइसी कारण नै देखाएर चाहिँ हामी फुर्सदको बेलामा चाहिँ काम गरिरहेका छौँ। निरन्तर खोज्दाखेरि बजारको अभाव छ अनि सेवाग्राही कमै हुन्छ, त्यो पनि देखेको छ एउटा।
हजुर हजुर।
अरू चाहिँ अझ योभन्दा एडभान्स तालिमहरू लिनका लागि पनि आतुर छ, तर एक दुईजनालाई मात्र हामी त्यो तालिम दिनलाई पनि अलिक सम्भव नभएको हाम्रो पनि त्यस्तै दुई चारवटा कारणहरू चाहिँ मैले आफू अनुगमनको बाटोमा देखेको छु।
हजुर, तपाईँ वडा अध्यक्षको जिम्मेवारी पदमा अहिले रहिरहनु भएको छ, 5 वर्षको अवधि रह्यो। वडा अध्यक्ष भइसकेपछि चाहिँ के के जिम्मेवारीहरू चाहिँ यहाँले वहन गर्नुपर्ने रहेछ, यो 5 वर्षको अनुभव सुनाइदिनुहोस् न।
हामीले सरसर्ती देख्दाखेरि सबै पाटोको जिम्मेवारीहरू वहन गर्नुपर्ने देखिएको छ।
हजुर।
मान्छेको आर्थिक स्तर उकास्नेदेखि सामाजिक कार्यहरूको जुन परिवर्तन गर्नका निम्ति हिजोदेखि रीतिरिवाज बाजेले जे गर्नुपर्छ सही कुरालाई चाहिँ हामीले समर्थन गर्दै गलत कुराहरूलाई चाहिँ परिमार्जन गर्दै लाने कुराहरू पनि हामीले परिवर्तनको कुराहरू लग्यौँ।
हो। परिवर्तन गर्दै। हजुर।
हिजो तपाईँको के थियो समाजमा तपाईँको चाहिँ आफ्नो समाजको परिवेश थियो, मरणघाट बनाउँदा पनि तपाईँको चाहिँ के थियो त बारीको कुनामा अझै पनि छ, बारीको कुनामा लाने यो कुराहरूलाई अलि हामी बिस्तारै चाहिँ मरणघाटहरू निर्माण गरेर केन्द्रित गराएर चाहिँ राख्ने गरेको छौँ।
हो।
हिजो तपाईँको जङ्गलमा जहाँनिर मरणघाट बनायो त्यहाँ अर्को मान्छेको फेरि मरणघाट सँगै बनाउनु चाहिँ मिल्यो, त्यहीँ माथि बनाउन मिल्ने थिएन। त्यो गर्दाखेरि जङ्गल बिस्तारै सिद्धिने अवस्थामा थियो।
हजुर।
अहिले हामीले मरणघाट एउटा बनाइसकेपछि त सबैको चित्त एकै ठाउँमा जलाउने कुरा रह्यो। त्यस कारणले त्यो कुराहरूलाई हामीले परिवर्तन गर्दै आएको छौँ।
हजुर।
अर्को कुरो हामीले खानेपानीमा सोचे जस्तो लाभ लिन सकेन। यो कुरामा हामी जनप्रतिनिधिले मात्र गरेर पनि नहुने रहेछ। नेपालको नीति छ, टेन्डर प्रणाली नै हो।
स्थानीय हो। हजुर। हजुर।
करोडभन्दा माथिको कुराहरूलाई टेन्डर प्रणालीमा जानुपर्छ भन्ने माथिको नीतिलाई हामीले अवलम्बन गर्नै पर्छ।
हजुर। हजुर।
गर्दाखेरि गत साल मलाई दुःख पनि लाग्छ, हामीले 2.5 करोड रुपियाँ पैसा प्रदेशबाट 50 लाख र केन्द्रबाट 2 करोड पैसा पार्यो। त्यो 2 करोड पैसा पार्नको निम्ति 200 कल हामीले गऱ्यो होला माथिल्लो निकायका हामीभन्दा अग्रज नेताजीहरूलाई।
हजुर।
गर्दाखेरि हाम्रो त्यो आवश्यकता र हाम्रो त्यो आयोजनाले चाहिँ उहाँहरूबाट सुनाइ भएर योजना पर्यो। पर्दाखेरि कार्यान्वयन गर्ने पाटो जहिले पनि कर्मचारीकै रहन्छ।
हो।
कर्मचारीले कार्यान्वयन गर्दाखेरि हाम्रो ठेक्का प्रणालीमा गयो। ठेक्का प्रणाली सही समयमा नहुनको कारण पनि एउटा हो र अर्को कुरा चाहिँ ठेक्का भइसकेपछि ठेक्काबाट अलिकति लापरवाही भएको कारणले त्यो 2.5 करोडको जति चाहिँ यहाँ लाभांश चाहिँ यहाँको लाभान्वित हुनुपर्ने थियो, लाभान्वित हुनुपर्ने जनसङ्ख्या लाभान्वित हुन सकेन।
हुनुपर्ने थियो। हजुर।
यसमा मलाई अति नै दुःख छ।
हजुर।
अहिले देख्दाखेरि साथीहरूले भन्ने हुन्छ नेताले पैसा खायो भन्छ, नेताले ठोकिने कुरो त्यसमा केही पनि छैन।
हो।
हिजो बजेट ल्याउने बेलामा हामी नै हो, नेता नै हो, तर कार्यान्वयन गर्ने कुरामा ठेकदार र कर्मचारी दुई बिचको हुन्छ।
छैन छैन। हो।
हामी अनुगमन पाटोमा छ। अनुगमन गर्दा पनि मैले हरेक अहिले कार्यपालिका मिटिङमा अस्ति गाउँसभामा पनि मैले यो कुरा निर्णय गरेको छौँ। 10 गते गाउँसभा भयो, 10 गतेको मितिबाट एक महिनाभित्र यो खानेपानी चाहिँ आयोजनामा उसले जति पैसा लगेको छ त्यो कुराहरू पुरा गर्ने। यदि पुरा नभएको खण्डमा हामीले फेरि अब तत्कालै अस्ति राखेको छौँ थोरै पैसा, त्योबाट चाहिँ पुरा गर्ने भन्ने मैले एउटा उद्देश्यले चाहिँ योजना बनाएको छौँ।
हजुर।
अब यो पनि सफल हुन्छ कि हुँदैन मलाई थाहा छैन।
यो योजना, हजुर, यो योजनालाई सफल बनाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
कर्मचारी छ, मैले निर्णय गरिसकेका छौँ मेरो तर्फबाट र टिमले पनि निर्णय गरिसकेका छौँ गाउँसभामै लगेर।
हजुर।
मैले जुन आयोजनाका लागि अहिले एक महिनाभित्र तपाईँले चाहिँ यो सम्पन्न गर्ने, सम्पन्न हुन बाँकी अब उहाँले नलगेको पैसाले हामीले उसलाई गर्नुपर्छ भन्ने हामी दबाब दिँदैनौँ।
छैन। हजुर। हजुर।
यो प्रशासनिक कुरामा जति उसले गर्नुपर्ने इस्टिमेट छ त्यो गरिसकेपछि नपुगेको कुरालाई मैले थप बजेट राखेका छौँ।
हो।
आयोजना 4 भनेर चाहिँ बजेट एउटा खानेपानी निर्माण 4 भनेर आयोजना राखेको छौँ अस्ति हिउँदे अधिवेशन गाउँसभामा, त्यो पैसाबाट म पुरा गर्छु भनेर राखेको छौँ।
हजुर।
अहिले यो एक महिना समयभित्र उहाँले कति गर्नुहुन्छ त्यो हेर्नै छ।
हजुर।
यदि भएन भने मैले पनि फेरि एक्सनमा जानुपर्ने कुरामा तपाईँहरूसँग फेरि सहकार्य गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
त्यही अनुसारको एउटा तपाईँको त्यो खानेपानी आयोजनाले चाहिँ कुन कुन ठाउँको जनताहरू लाभान्वित हुन्छन्?
अहिले विशेष गरी 4वटा टोलमा छ, खजुरी सौरा, घोर्मो, सेल्ले, हजारे।
हजुर। हजुर।
यो 4वटामा मलाई लाग्छ 300 घरधुरीको हाराहारीमा यो खानेपानी एक घर एक धारा पुग्नुपर्ने।
हजुर।
यदि ठेकदारले सही समयमा काम गरिदिएको भए यो आउने थिएन। म ठेकदारलाई मात्र पनि दोष दिँदैन, हामीले पनि हिजो काम गर्दाखेरि अलिकति मुहानमा विवाद भएको कुरा हामी स्वीकार्छौँ, तर त्यो विवाद मिलिसकेपछि त्यो मुहानमा मात्र विवाद थियो, तर त्यहाँ पब्लिकमा जुन अहिले हजारे सेल्लेमा 200 घर समेट्ने ठाउँमा कुनै विवाद थिएन।
हो। हो। हजुर। हजुर।
त्यो काम पुरा नगरिदिनुको कारण म ठेकदार र प्रशासनलाई म दोष दिन्छु। हाम्रो पालिका स्तरीय प्रशासन प्राविधिक उहाँहरूले त्यो काम चाहिँ बेलामा ताकेर हामीले गर्दा गर्दै बेलामा प्राविधिक खानु साथीहरूले चाहिँ ताकेर गरेर चाहिँ त्यो पुरा गरिदिए भए त्यो समस्या हुने थिएन।
हजुर। थाहा हो।
थोरै समस्या हाम्रो मुहानमा हुन्थ्यो, त्यो हामी अर्को वर्ष अर्को साथीहरूले आउँथ्यो, कसैले गर्थ्यो, हामीले सुरुवात गरेको कुरो कोही न कोही आएर पुरा त हुन्थ्यो,
हजुर। हो, विकास भन्ने चाहिँ बिस्तारै हुन्छ। हजुर।
तर त्यो कुरा चाहिँ हाम्रो सफल हुन सकेन। यसमा चाहिँ मलाई अति नै दुःख छ। जनतालाई दुःख हुन त स्वाभाविकै छ।
हजुर।
म त्यत्रो लागि पर्यो, हाम्रो टिम लागि पर्यो,
त्यत्रो खट्नुभयो समय। हजुर।
मैले त्यो योजना लिएर म 10 चोटि मन्त्रालय धाएको छु, यो देखेको छैन कसैले पनि। म आफ्नो पर्सनल खर्च गरेर मन्त्रालय दौडेको छु, त्यत्रो कल गरेको छु, तर सफल हुन सकेन। यो चाहिँ दुःख लाग्दो चाहिँ त्यो हो। 50% पैसा चाहिँ फ्रिज भयो भन्ने कुरा आयो अन्तिममा आएर, त्यसमा चाहिँ मलाई अलिकति दुःख अझै पनि लागिरहेछ।
हजुर, तपाईँ स्वाभाविक पनि हो। तपाईँले अब त्यत्रो दुःख गरेर, तपाईँ मेहनत गरेर, त्यत्रो आफू खटेर होइन, आफ्नै पर्सनल खर्च गरेर पनि खटेर जनताको सेवाको निम्ति तपाईँ यत्रो खट्दाखेरि अब त्यहाँ विभिन्न अब कारणवश कर्मचारीहरू या अब कसैको आफ्नो कमजोरीको कारणले गर्दा त्यो फ्रिज भयो भने त्यो एकदम दुःखदायक कुरा पनि हुन्छ। तपाईँको आफ्नो पालामा तपाईँले भनिसक्नुभयो खानेपानीको आयोजना त्यो ल्याउने पुर्याउने भनेर होइन, त्यो लगायत तपाईँले विभिन्न यो सडकहरू भयो, खानेपानी तपाईँले जोडिसक्नु भइहाल्यो होइन, त्यो लगायत अन्य कुन कुन क्षेत्रमा चाहिँ यहाँले मैले यस्तो यस्तो गरेको थिएँ भन्ने के छ 4 नम्बर वडामा?
अब हामीले शिक्षा क्षेत्रमा पनि धेरै कुराहरू राखेका छौँ। हामीले शिक्षा क्षेत्रमा सुधार गर्नुपर्ने पक्षहरूलाई हामीले निरन्तर रूपमा हरेक विद्यालय व्यवस्थापन समितिको मिटिङमा, शिक्षक अभिभावक सङ्घको अनि तपाईँको चाहिँ वार्षिक कार्यक्रमहरूमा हामीले राखेका छौँ।
हजुर।
नयाँ कुराहरू हामीले हरेक कार्यक्रम राखेका छौँ। हामी आएर विद्यालयहरूमा भौतिक संरचना हामीले सुधार गरेका छौँ। स्कुलमा विद्यालयको जुन विद्यार्थी अनुसारको जुन शिक्षा दरबन्दी हुनुपर्ने थियो, अझै पनि दरबन्दी पुरा त भएको छैन, तर हिजोको तुलनामा धेरै कोटाहरू हामीले पुरा गरेका छौँ।
हजुर।
अब त्यस कारणले शिक्षा क्षेत्रमा हाम्रो दायित्व व्यवस्थापन गर्ने पाटोमा पर्यो।
हो।
अब त्यसलाई शिक्षाको गुणस्तर ल्याउने र शिक्षालाई अवकाश दिनमा प्रशासनकै पाटो हुन्छ, विद्यालय प्रशासनको पाटो हुन्छ।
बाटो हो।
त्यो विषयमा पनि हामीले चासो दिएका छौँ। भौतिक संरचना भइसक्यो, अब गुणस्तर कसरी ल्याउने भन्ने हाम्रो खोजीमा छौँ। हामी अझै पनि योभन्दा अगाडि म अघि विद्यालयकै यो पञ्चवर्षीय विद्यालय सुधार योजनाकै कार्यक्रममा म व्यस्त थियो।
हजुर।
हामीले बनाएको छौँ, मैले साथीहरूलाई भनेको छु। अब वार्षिक समीक्षा पनि गर्दैछौँ, कति कार्यक्रम सफल भयो, कति सफल भएन। पञ्चवर्षीय योजना एउटा खाका बनाएर दराजमा राख्ने अनि एउटा प्रक्रिया मात्र पुरा गर्ने तरिकाले चाहिँ हामी नजाउँ।
हो।
जति हामीले सपना देख्छौँ त्यो सपना चाहिँ पुरा गर्नका निम्ति भएको छ कि छैन सपना पुरा भनेर चाहिँ वार्षिक समीक्षाहरू पनि राख्ने हामीले अहिले अर्को थप अलिकति रणनीतिहरू सरकारकै दायित्वभित्र शिक्षा नियमावलीभित्रै बसेर पनि थप केही कुराहरूलाई अगाडि सारेका छौँ।
हो।
त्यो पनि मलाई लाग्छ हामी नहुँदा पनि हामीले त्यो बनाएको खाकाहरू आगामी साथीहरूले पुरा गर्नेछ भन्ने विश्वास पनि हामी लिन्छौँ। र अर्को कुरो विद्युतीकरणको कुरो छ।
हजुर।
विद्युतीकरण पनि हामीले नेत्रावतीले हिजो एउटा नीति तथा कार्यक्रम बनाउँदाखेरि टुकी मुक्त घोषणा गर्ने, तपाईँको चाहिँ नि टोलमा रहेका काठहरू पोलहरू मुक्त घोषणा गर्ने भन्ने कुरा थियो। त्यो कुरामा हामी सफल भएको हामी मान्छौँ।
हजुर।
यो वडा हामीले राखेका कुराहरू जुन नीति तथा कार्यक्रममा समावेश गर्यौँ त्यो अनुरूप हामीले यो ठाउँमा हामी आउनुभन्दा अगाडि हजारेमा विद्युतीय प्रसारण लाइन थिएन, त्यो हामीले पुरा गऱ्यौँ। 127 घर धुरीलाई त्यो केन्द्रीय लाइन हामीले प्रसारण पुरा गऱ्यौँ। अनि धेरै ठाउँमा यहाँ काठको पोलाहरू थियो, त्यो काठको पोलाहरू हामीले विस्तार गरिसकेका छौँ।
हजुर। विस्थापित गर्नु
अर्को कुरो अहिले ट्रान्सफर्मरको क्षमता वृद्धिको कुराहरू पनि हामीले सारेका छौँ। त्यो कुरा पनि केही सम्म पुरा भएको छ, केही कुराहरू हुन छौँ। अझै पनि आज यही हस्पिटलमा पनि थोरै पोलहरू र अर्को लामो ग्याप र केही बस्ती चाहिँ अलिकति यो पुनर्निर्माणको कारणले गर्दा हिजोभन्दा अलिकति टाढा भएको ठाउँमा अहिले थप पोलहरू हामीले निरन्तर माग्दैछौँ, मर्मत गर्दैछौँ।
टाढा भएको। हजुर।
यो कुराहरू पनि हामीले अगाडि सारेका छौँ, राखिसकेका छौँ।
हजुर। विद्युतीकरणमा अलिकति फलामको पोल राख्ने, काठको पोल विस्थापित गरेर फलामको पोल।
काठको फलामेको पोल विस्तार गर्ने कुराहरूमा हामी अगाडि सरेका छौँ।
हजुर।
अहिले हामी त्यो दुइटै कुरामा हामी घोषणा गरे अनुरूप हामी सफल भएका छौँ। काठको पोल पनि छैन, टुकीमुक्त पनि भएका छौँ, केन्द्रीय प्रसारण लाइन सबैमा पुगेका छौँ,
हजुर, यहाँले आफूले यस्तो गर्छु भन्ने कुराहरू धेरै जसो यहाँको कार्यकालमा पुरा गरिसक्नु भएको रहेछ।
पुरा गरिसकेका छौँ।
त्यो लगायत कार्यपालिका, गाउँपालिका कार्यपालिका सदस्य पनि रहन्छ वडा अध्यक्ष। गाउँपालिकाबाट बजेट विनियोजन गर्नेदेखि लिएर यहाँ वडामा, आफ्नो वडामा कार्यक्रम पार्नेसम्म वडा अध्यक्षको पनि हात रहन्छ भन्ने छ। त्यसमा चाहिँ यहाँले कुन कुन कुरालाई बढी प्राथमिकतामा राखेर वडामा यस्तो कार्यक्रम चाहिँ ल्याउँछु भनेर त्यो पालिकामा प्रस्ताव गर्नु?
हामीले कार्यक्रम पहिला म आफै मात्रै होइन, मैले समाजको अगुवा साथीहरूसँग र हाम्रो कार्यपालिकाको टिम त छँदैछ, त्योभन्दा अगाडि चाहिँ हामीले वडाका कार्य समितिसँग पनि मैले राय लिने गर्छौँ, त्यहाँ निर्णय पनि गर्ने गर्छौँ र अरू अगुवा साथीहरूसँग पनि मैले अलि राय लिने मेरो बानी नै हो।
हजुर।
अब यो समाजलाई परिवर्तन गर्नका निम्ति यहाँका बुद्धिजीवी वर्गहरूको पनि अलिकति हात भएको कारणले सबैको आफ्नो ठाउँबाट सहयोग भए मात्र यो परिवर्तन गर्न सक्छौँ।
हजुर। तपाईँहरूको हो।
त्यसैले उहाँहरूसँग राय लिँदै गर्ने गरेका छौँ।
हुन्छ, हो।
धेरै जसो कुराहरूमा मैले समावेशीहरूमा लगेको छौँ, दलितका लागि, महिलाका लागि, जनजातिका लागि सबैको क्षमता वृद्धिको कार्यक्रम पनि हामीले राखेका छौँ।
हजुर।
अर्को कुरो भूगोलको हिसाबले यो हामी योजना चाहिँ केही साथीहरूको मानसिकता यस्तो पनि देख्यो, बराबर चाहिने अंशभन्दा यही हिउँदे अधिवेशनमा 5वटा वडामा चाहिँ 40-40 लाख रुपियाँको वडा वडा चाहिँ टुङ्गाएर ल्याउनुहोस् भनेर हामीलाई जुन परिपत्र गर्यो।
हजुर।
त्यो अनुरूप हाम्रो कुनै ठाउँमा विकास अलिकति बढी भएको छ, कुनै ठाउँमा भूगोल बढी छ, कुनै ठाउँमा जनसङ्ख्या बढी छ, तर त्यो क्षेत्रमा हाम्रो साथीहरूले ध्यान दिएन।
बढी भएको छ। हो।
म पनि छु त्यसमा, म पनि पर्छु, मैले पनि धेरै थोरै त्यसको लागि जिम्मेवारी बोक्नुपर्छ, तर मैले राखेको पनि थियो।
सबैले इक्वल। हजुर। हजुर।
जनशक्तिले हेर्नुहोस् विकास कहाँ कहाँ अप्ठ्यारो छ, त्यो ठाउँलाई अलिकति मध्यनजर गर्नु भन्दाखेरि साथीहरूले भन्छ होइन बराबर गरौँ, वडाबाट टुङ्ग्याउँ।
कुनमा बढी आवश्यकता छ? हजुर, आवश्यकताको आधारमा।
तर यो कुरा केही सञ्जालमा पनि आयो, नेत्रावतीमा अध्यक्षले 55 लाख, उपाध्यक्षले 45 लाख, वडाध्यक्षले 40 लाख बाँडेर चाहिँ चुनावी नारा बनायो भन्ने एउटा यो सामाजिक सञ्जालमा पनि केही दिन मार्केटिङ भयो।
हजुर।
तर वास्तवमा त्यो थिएन। हाम्रो कार्यपालिकाले के डिसिजन गरेको थियो भने 5 वडामा बजेट पठाउने, वडामा पठाएको बजेटलाई वडाको कार्य समिति छ, वडाध्यक्षको अध्यक्षतामा 5 जना जुन समिति छ, कार्य समितिले चाहिँ निर्णय गरेर त्यहाँका आवश्यकताहरूलाई निर्णय गरेर 5 लाखभन्दा माथिको योजनाहरू चाहिँ पेश गर्ने गाउँसभामा भनेर निर्णय भएको थियो।
हो। हजुर।
त्यही अनुरूप वडामा 40 लाख पठाएको हो। बाँकी रह्यो 1 करोड।
हजुर।
1 करोडको विषयमा बढी आयोजना छान्ने अधिकार उपाध्यक्ष र अध्यक्षलाई दिने भनेर चाहिँ त्यहाँ चाहिँ त्यो अनुसारको एउटा बजेट बनाउनलाई चाहिँ एउटा मापदण्ड बनाएको थियो।
हजुर।
त्यो मापदण्ड चाहिँ के हो भने फलानाले यति खायो यति खायो भनेर एउटा सामाजिक सञ्जालमा माथि पिट्ने ठाउँ चाहिँ पायो।
त्यो चाहिँ भ्रम मात्रै हो। हजुर।
वास्तवमा अहिले तपाईँहरू पनि हाम्रो निर्णयको कुराहरूलाई हेर्न सकिन्छ। तपाईँहरू मिडिया साथीहरूले पनि त्यहाँ निर्णय गर्दाखेरि आयोजनाहरू कुनै व्यक्तिलाई लाभ हुने गरी हामीले कुनै बनाएकै छैनौँ।
हजुर।
हिजो हामीले जसरी बनाएका थियौँ योजना, तपाईँको चाहिँ कुनै पहिरो नियन्त्रण गर्न, खानेपानी अपुरोलाई पुरा गर्नलाई, विद्यालय शैक्षिक कार्यक्रमलाई, मठ मन्दिर बनाउनलाई, मरणघाट बनाउनलाई यसरी हामीले छुट्याएका छौँ। हामीले अहिले 40 लाखमा 9वटा योजना बनाएको छौँ हामीले वडामा पनि।
हजुर।
कुनै पनि व्यक्तिको खातामा हाल्ने जाने गरी बनाएको छैन। मरणघाट बनाएको छौँ ब्राह्मण वर्ग तपाईँको चाहिँ खोलामा, अब तपाईँको चाहिँ खानेपानी अपुरो भनेर राखेका छौँ, मन्दिर बनाउने भनेर राखेका छौँ, अनि विद्यालय सुधारका लागि राखेका छौँ।
हजुर। हजुर।
यसरी हामीले कार्यक्रम बनाएको छौँ। तर यो कार्यक्रममा सामाजिक सञ्जालमा अलिकति आएको कुरा चाहिँ मलाई पनि जायज चाहिँ लाग्दैन कता कता।
हजुर, सामाजिक सञ्जालमा चाहिँ अलिकति व्यक्तिगत रूपमा व्यक्तिले यसरी बाँड्यो भन्ने एउटा भ्रम फैलाएको पनि हुनसक्छ। यसमा चाहिँ अब तपाईँले पनि एउटा भर्सना गर्छु भन्नुभयो होइन। त्यो लगायत तपाईँले अघि नै अब जनताको हितकै निम्ति अब विभिन्न बजेटहरूलाई बाँडफाँड गरेर आफ्नो आफ्नो वडामा त्यसरी ल्याउनु भएको रहेछ। त्यसमा अलिकति जनताहरूले पनि आफ्नो एउटा चेतनाको अभावले पनि जनतामा भ्रम फैलाइदियो भने मान्छेले ओहो फलानुले यस्तो गर्यो भन्ने पनि हुन्छ। अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा हाम्रो वडा नम्बर 4 मा भए गरेका केही अपुरा कार्यक्रमहरूलाई पुरा गर्ने यहाँको प्रतिबद्धता पनि रहला।
हामीले सारेका कार्यक्रमहरू धेरै थोरै त बाँकी नै छ पुरा गर्नुपर्ने।
हजुर।
त्यो कुराहरूलाई आगामी वर्षका लागि प्रदेश सरकार र केन्द्र सरकारसँग समपूरक र विशेष अनुदानका लागि हामीले सारेका छौँ दुई तिनवटा एजेन्डाहरू।
हजुर।
त्यसका लागि हामी यहाँबाट निर्णय भएर गइसकेपछि माथिल्लो निकायमा हामीले झकझगाउनेछौँ। हामी नहुँदै पनि अर्को वर्ष 69-80 वर्ष 69-80 सालको वार्षिक कार्यक्रममा चाहिँ समावेश भएर आउँछ त्यो कार्यक्रम। त्यसका लागि हामी निरन्तर पहलमा रहनेछौँ बाहिर त हुँदा पनि। अहिलेसम्म हामीले गरेका कार्यक्रमलाई हामी सन्तोषजनक मान्छौँ हाम्रो तर्फबाट। म चाहिँ के भन्न चाहन्छु भने जनताले सन्तोषजनक मान्नु पर्यो। म आफैले भन्दा पनि काम गर्ने मान्छे त यसै राम्रो गरेको ठान्दछ, तर ठान्दा ठान्दा पनि के देखिन्छ भने काम गर्ने मान्छेले आफ्नो गल्ती कहिले पनि देख्दैन, बाहिरबाट हेर्ने दर्शकले चाहिँ गल्ती देख्छ।
ठान्छ। हजुर। हो।
यदि एउटा खेलाडी मैदानमा गइसकेपछि उसले गोल हाल्ने भनेर लागेका छौँ, तर गोल विफल के कारणले भयो भन्ने कुरो दर्शकले देखायो भने जस्तै हामी मैदानमा उत्रेका छौँ, काम गर्ने भनेर जननिर्वाचित भएको छौँ, जनताले निर्वाचित गराएको छौँ।
हो।
काम गर्ने एउटा पाटोमा दौडमा कसैलाई काखा कसैलाई पाखा पनि हामीले गरेको जस्तो हामीलाई अनुभूति पनि गरेका छैनौँ, हामीले महसुस पनि गरेका छैनौँ। हामीले सबैलाई समावेशी ढङ्गले हेरेका छौँ। सेवा दिने ठाउँमा हामीले सकेका कुराहरू गरेका छौँ, नसकेको कानुनभन्दा बाहिर कुरा हामीले गरेका छैनौँ।
हजुर।
अब यो दौडानमा केही कुराहरू अपुरो भएको कुराहरूलाई आगामी दिनमा चाहिँ हामीले निरन्तरता गर्नलाई एउटा कार्यदिशा बनाएर छोड्छौँ। त्यो कार्यदिशा अनुसार आउने साथीहरूले टेक्ला या त हामी नै आउला भन्ने कुरो नि थाहा छैन, कसैको ग्यारेन्टी छैन। फेरि जनताले चुन्ने कुरामा हाम्रो पार्टीबाट नि फेरि सदस्य अध्यक्ष उठाउने आफ्नो ठाउँमा छ,
हजुर। र के अरे टिकटको पनि होला। हजुर।
टिकटको कुरा नि छ।
हजुर।
अहिले म आफै पनि गाउँपालिकाको एउटा जिम्मेवारी पदमा रहिरहँदाखेरि, पार्टीको पनि जिम्मेवारी पदमा रहिरहँदाखेरि सबै ठाउँमा भूगोलमा हेर्न कार्यव्यस्तताको कारणले पनि अहिले हामीले गरेको कुराहरू जनताको आवश्यकतालाई नै मध्यनजर गरेर गरेका छौँ।
हजुर।
जनतालाई पनि राम्रो हुने आयोजनाहरू नै हामीले ल्याएको हौँ, तर कुनै पनि व्यक्तिसँग ठोकिने गरी विपक्षलाई चाहिँ मर्काउने, विपक्ष नारा गर्ने। मलाई अलिकति राजनीतिमा नेपालको राजनीति कस्तो लाग्यो भने जति राम्रो काम गरे पनि नराम्रै देख्ने, म चाहिँ त्यो होइन।
हो।
साथीहरू भाषण गर्नुहुन्छ, हाम्रो पनि अरूको पनि, खालि विपक्षकोलाई चाहिँ गल्ती गर्ने, गरायो भन्ने, नगरेको पनि गरायो भन्ने कुरा चाहिँ म होइन। म आफ्नो विचार राख्छु, अरूले गरेको गल्तीलाई म कसै गर्ने चलन चाहिँ म कहाँ छैन।
हजुर। हजुर।
आफू गर्न सक्छ त गर्छु, गर्न सकेन भने अरूले देख्ने हो। देख्ने दर्शक यहाँ धेरै छन्, दर्शक देख्ने छ, दर्शकले पनि छान्नुहुन्छ यो खेलाडी राम्रो छ छैन भन्ने कुरो।
हजुर। हो। हो।
राजनीतिक दलका साथीहरू अहिले उफ्रिएको छ, अब चुनाव घोषणा त गरेका छैन, तथापि घोषणा गरेपछि आफ्नो ठाउँमा होला। अहिले तपाईँको चाहिँ हामी यो गर्छौँ, यो गरिदिन्छौँ, ऊ गरिदिन्छौँ, जो चाहिँ अहिले निर्वाचित बडीमै छैन उसले चाहिँ करोडको बजेट बाँड्दैछ।
फिल्डमा हो।
मेरै वडामा पनि केही साथीहरू केही दिन अगाडि करोड करोडको बजेट बाँडिसक्यो। अब कहाँबाट बाँड्यो मलाई पनि थाहा छैन। म अहिले 5 वर्ष अनुभवमा हाम्रो पनि के हुन्छ, हिउँदे अधिवेशन र बर्खे अधिवेशन भन्ने हुन्छ दुईवटा, त्यो दुईवटामा हामी बजेट बनाउँछौँ।
हो।
अरू बेला चाहिँ भरिपरि आउने बजेटहरू कार्यपालिकाबाट चाहिँ छुटाउँछौँ।
हजुरहरू बनाइदिनु हजुर।
त्यसरी नै सांसदमा पनि माथि प्रदेशमा पनि त्यस्तै हो, व्यवस्थापन सबैको एउटै हो।
सबै एउटै हो।
तर अहिले नै के भन्छ, तपाईँकोमा 40 लाख पऱ्यो, यहाँ 20 लाख पऱ्यो, यहाँ 30 लाख पऱ्यो भने केही साथीहरू केही दिन अगाडिदेखि घोषणा गर्दै हिँडेको छ। मलाई पनि थाहा छैन कहाँबाट आयो पैसा, तर कार्यान्वयन गर्ने पाटोमा हामी हुन्छौँ।
हो।
अहिले हामी जनताले संविधानले तोके बमोजिम 5 वर्ष कार्यकाल हाम्रो जेठ 5 गते सिद्धिन्छौँ, त्यसपछि अर्को नयाँ जो बढी आउँछ त्यसले कार्यान्वयन गर्छ।
हजुर।
हो, विकास ल्याउनु पर्छ, जनताकै लागि गर्ने हो, जुनसुकै राजनीति गर्ने जनताको लागि गर्ने हो।
हो।
तर यहाँ चाहिँ अलिकति राजनीतिमा रणनीति अलिकति घुस्या हो कि के घुस्या, मलाई पनि अलिकति अनभिज्ञ छु।
हजुर, तपाईँले भनिराख्दाखेरि होइन, तपाईँ अब अहिले 5 वर्षको कार्यकाल अवधि बिस्तारै सकिँदैछ। तपाईँले अब अर्को कार्यकालमा म नै आउँछ भन्ने पनि छैन, अर्को नयाँ साथीहरू पनि आउन सक्छ भन्नुभयो होइन। यस विषयमा चाहिँ जनताहरूले अलिकति यही वडा अध्यक्षमा अनुभव पनि छ 5 वर्षको, उहाँले नै बाँकी रहेका कामहरू पुरा गर्नुहुन्छ भन्नुभयो भने के छ यहाँको विचार?
अब मेरो विचार मैले मात्र आँटेर पनि हुँदैन, मैले एउटा सपना त देख्न पाइयो मैले आफ्नो तर्फबाट।
हजुर।
अब यसका लागि हाम्रो टिमको साथीहरूले पनि मलाई समर्थन गर्नुपर्छ।
हो।
तपाईँ नै फेरि जानुहोस् भन्यो भने मैले त्यतिखेर विचार गर्ने मेरो आफ्नो ठाउँमा रहन्छ, म के गर्छु भन्ने कुरो त्यतिखेर मैले डिसिसन लिने हो।
त्यही पदमा भन्दा पनि नहोला। हजुर, त्यो भन्दा पनि छैन।
अहिले नै म यो बन्छु, म गर्छु भन्ने मेरो सपना छैन।
हजुर।
तर जनताले पनि अब चाहेर मात्र हुँदैन, पार्टीले पनि चाहना गर्नु पर्यो। साथीहरू धेरै छन् टिममा मेहनत गर्नुपर्ने, हिजोदेखि पार्टीमा लागेका साथीहरू पनि धेरै छन्, उहाँहरूलाई पनि फेरि गर्ने चासो छ भने मैले समर्थन गर्नुपर्छ।
सबैले एउटा हजुर
सधैँ मै मात्र हुनुपर्छ भन्ने मेरो मानसिकता चाहिँ होइन। यदि क्षमता अनुसार काम गर्ने साथीहरू अगाडि छन् भने मैले उसलाई समर्थन गर्नुपर्छ र साथीहरूले होइन फेरि विचार गर्नुपर्छ तपाईँ नै भन्यो भने त्यतिखेरको समय, परिस्थिति, वातावरण के भन्छ त्यो अनुसारले म आफू चल्छु
समयअनुसार यहाँ हजुर चल्नुहुन्छ।
है।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्तिम अवस्थामा छौँ, अन्तिम चरणमा आइपुगेका छौँ। अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू र वडा नम्बर 4 का वडावासीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अन्तमा यस टेलिभिजन हेर्ने दर्शकहरू महानुभावहरूलाई मेरो यो 4-5 वर्ष कार्यकालमा मैले गरेका गतिविधिहरूलाई राम्रा कुरालाई राम्रै भनेर कमेन्ट गरिदिनुहोस्, नराम्रो कुरालाई नराम्रै भनेर कमेन्ट गरिदिँदाखेरि मैले त्योबाट अर्को भावी दिनहरूमा त्यसलाई सुधारेर जाने मौका पाउनेछौँ। त्यसका लागि म सबैलाई राम्रो भन्ने नराम्रो भन्ने सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र अहिले हाम्रो वडामा भएको गतिविधिहरू यहाँ सबैको माझ पोख्न पाउँदाखेरि म यस टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँको अमूल्य समय प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 को वरिपरि रहेर विविध विषयमा वडा नम्बर 4 का वडाध्यक्षसँग छलफल गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम हेरेर कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।